विमानस्थलमा जेठोलाई रातो खादा ओढाएर खाडी पठाएपछि जब ठूलो विमानले डाँडा काट्यो, मुजा परेको गालाका आँसु पुछ्दै पाकान्छा सुस्ताए, नेपाल सरकार व्यथा चर्को छ। गाउँ आए, साउ घरमा आयो, सैकडा पाँचले तमसुक बनायो, कराईको कालोले ल्याप्चे लगायो, पाकान्छाको उही थेगो फेरि सुस्तायो, नेपाल सरकार व्यथा चर्को छ। यही साल गाउँमा जब डोजरले बाटो बनायो, यही साल गाउँमा जब डोजरले बाटो बनायो, त्यही बाटो भएर पहिरोले घर बगायो, कान्लाको खन्यौमा झुन्डिएर पाकान्छा आफू बाँच्यो, मामकान्छीलाई गुमायो। यसपटक पाकान्छाले आँसु बगाएन, यसपटक पाकान्छाले आँसु बगाएन, मात्र फेरि उही थेगो दोहोऱ्यायो, नेपाल सरकार व्यथा चर्को छ। धेरै बिहान, धेरै बिहान पाकान्छाले मूल बाटोको उकालो हेऱ्यो, धेरै बिहान पाकान्छाले मूल बाटोको उकालो हेऱ्यो, न जेठो आयो न जेठोको खबर आयो। एक साँझ खबर आयो, जेठोले खाडीमै जीवन गुमायो। त्यस दिनदेखि पाकान्छा बौलायो, भन्यो नेपाल सरकार व्यथा चर्को छ। यसै गरी आजकल गाउँमा पाकान्छाहरूको गीत सुनिँदैन, मादल सुनिँदैन, बाँसुरी सुनिँदैन, न बज्छ सारङ्गीको धुन, न फुल्छ पाखाभरि तोरीका फुलहरू। साँच्चै पाकान्छाको थेगो जस्तै नेपाल सरकार व्यथा चर्को छ। हवस् त, धन्यवाद, सेवा।
मेरो कविताको शीर्षक रहेको छ तिमी र म। हो म अझै पनि दौडिरहेको छु, हो म अझै पनि दौडिरहेको छु त्यही पहिचानको लडाइँसँग, तर तिमी मभन्दा कोसौँ पछाडि परिसकेछौ, जहाँ तिमी र तिमी जस्ता हजारौँ महिलाहरू न्यायको निम्ति लडिरहेका छन्। तर तिमी मभन्दा कोसौँ पछाडि परिसकेछौ, जहाँ तिमी र तिमी जस्ता हजारौँ महिलाहरू न्यायको निम्ति लडिरहेका छन्। तिमीले नै मलाई सभ्यताको उत्पत्तिकालदेखि अहिलेको आधुनिकतासम्म, तिमीले नै मलाई सभ्यताको उत्पत्तिकालदेखि अहिलेको आधुनिकतासम्म लड्न सिकाउँदै यहाँ प्रारम्भ गराएकी थियौ। तिमीले नै मलाई सभ्यताको उत्पत्तिकालदेखि अहिलेको आधुनिकतासम्म लड्न सिकाउँदै यहाँ उत्पत्ति गराएकी थियौ। म त्यही परिवर्तनसँग भलाकुसारी गर्दै आज तिमीभन्दा सयौँ गुणा पर आइपुगेको छु, तर तिमी मभन्दा ठुलो झमेलामा फसेछौ, जहाँ तिमी जस्ता महिलाहरू थुप्रै फसिरहेका छन्। तर तिमी मभन्दा केमा कमी छौ र, तर तिमी मभन्दा केमा कमी छौ र, रजस्वला र गर्भधारण जस्ता कठोर समस्याको चित्रण गर्दै पनि अगाडि बढिरहेकी छौ। तर म त्यस्तो समस्यामा फसेको छुइनँ, तर मैले त्यस्तो समस्या भोग्नु परेको छैन। तिम्रो पनि त जिन्दगी हो, तिम्रो पनि त जिन्दगी हो, मेरो भन्दा के नै कम छ र, तिम्रो पनि त जिन्दगी हो, मेरो पनि भन्दा के नै कमी छ र। बिहानीको घामसँगै उदाएको छ र बेलुकी त्यस्तै अस्ताएको छ। आऊ आऊ आज हामी सँगै हातेमालो गर्दै अगाडि बढौँ। म तिम्रो सहयात्री बनी मेरो डोबहरूमा हिँड्न सिकाउनेछौ। तिमी र म दुवै मिली समाज परिवर्तन गरौँ, तिमी र म दुवै मिली समाज परिवर्तन गरौँ। धन्यवाद।
शीर्षक छ पसलेहरू। पसलेहरू। जब जब तराई पहाडमा नयाँ नयाँ विचारधाराहरूको जन्म हुन्छ, जब जब तराई पहाडमा नयाँ नयाँ विचारधाराहरूको जन्म हुन्छ, तब तब असाध्यै खुसी हुन्छन् हाम्रा पसलेहरू। दसैँ तिहार र दशा कहिले आउने हो, दसैँ तिहार र दशा कहिले आउने हो, पर्खेर बसिरहेका हुन्छन् पसलेहरू। दसैँ तिहार आउँदा थानका थान लुगाहरू बिक्री हुने, अनि दशा लाग्दा कात्रो धुप र खदाहरू बिक्री हुने र त खुसी हुन्छन् हाम्रा पसलेहरू। जब जब पहाडको स्वच्छ निलो आकाशमा अनिश्चितकालको कालो बादलहरू छाउने गर्छन्, त्यस समय पनि मनभित्रैबाट रमाउँछन् हाम्रा पसलेहरू। अनि यता भने बाध्य हुन्छन् हाम्रै धनमायाहरू 2 रुपियाँ किलोको चामल 10 रुपियाँ किलोमा किन्नलाई। त्यसै आएको हिसाब गर्दै, त्यसै आएको हिसाब गर्दै असाध्यै खुसी हुन्छन् हाम्रा पसलेहरू।
जातीय अस्मिताको मुद्दाहरू लिएर जब जब जन्मिन्छन् टुक्रै टुक्रा भएर नाना थरीका रङ्गी बिरङ्गी झन्डाहरू, त्यतिखेर पनि असाध्यै खुसी हुन्छन् हाम्रा पसलेहरू। अनि बिक्री हुन थाल्छन् अधिक मूल्यदेखि लिएर कम मूल्यसम्मका कपडाहरू आफ्नो घरको धुरीमा खडा गर्नलाई, आफ्नो अस्तित्व बचाइराख्नलाई। त्यही मौकाको फाइदा उठाउँदै साँझ पख गल्लाबाट पैसा निकालेर हिसाब गर्छन् अनि दिनभरको नाफा हेरेर आन्तरिक हृदयबाट नै खुसी हुन्छन् हाम्रा पसलेहरू, आन्तरिक हृदयबाट नै खुसी हुन्छन् हाम्रा पसलेहरू। धन्यवाद।
म प्रदीप योङहाङ र मेरो कविताको शीर्षक रहेको छ पसिना बेच्नेहरू, वैदेशिक रोजगारमा जानेहरू सबैलाई समर्पित गर्न चाहन्छु। मेरो कविता यसरी सुरु हुन्छ। एउटा भिड म देखिरहेको छु, एउटा भिड म देखिरहेको छु जुन मेरो देशको सिमानाभन्दा अलि पर छ। मैले सोचेँ त्यो भिड पल्लो देशको अरू कसैको होला। मैले सोचेँ त्यो भिड पल्लो देशको अरू कसैको होला। निहालेर हेर्दा भिड भित्रका केही अनुहारहरू परिचित जस्तो लाग्यो। वर्षौँ पहिले घरबाट फुलमाला लगाएर बिदाई भएको छिमेकी दाईहरूको अनुहार जस्तो लाग्यो। घडी ल्याइदिन्छु भन्दै घरबाट बिदाई हुने बुवाहरूको जस्तो लाग्यो। हेरिरहेँ हेरिरहेँ म निहालिरहेँ त्यो अचम्मको भिड। निकै समयपछि एउटा निष्कर्षमा पुगे, निकै समयपछि एउटा निष्कर्षमा पुगे, त्यो भिड त मेरो देशबाट पसिना बेच्न हिँड्नेहरूको पो रहेछ, जो मेरो देशको सिमानाभन्दा पारी पसिना बेच्छ, जवानी लुटाउँछ, सपना टुटाउँछ र पठाउँछ मेरो देशलाई एउटा आनन्दको मुस्कान। मनमा प्रश्नहरूले लात्ती हानिरहन्छन् आजकल, मनमा प्रश्नहरूले लात्ती हानिरहन्छन् आजकल। देश बेच्नेहरूको चाहिँ महल हुँदा पसिना बेच्नेहरूको चाहिँ घर हुन्छ कि हुँदैन? मनमा प्रश्नहरूले लात्ती हानिरहन्छन् आजकल। देश बेच्नेहरूको चाहिँ महल हुँदा पसिना बेच्नेहरूको चाहिँ घर हुन्छ कि हुँदैन? देश बेच्नेहरू शहीद भइरहँदा पसिना बेच्नेहरू चाहिँ अमर हुन्छन् कि हुँदैनन्? पसिना बेच्नेहरू चाहिँ अमर हुन्छन् कि हुँदैनन्? धन्यवाद, धन्यवाद प्रिय हतुवागढी।
आज ऐतिहासिक हतुवागढी साहित्यिक महोत्सव 2076मा खुल्ला कविता वाचन प्रतियोगितामा सहभागी उत्कृष्ट 10 छनौट भए तापनि माई नगरपालिका इलामबाट नेपाल यो स्वर्ग हो भन्ने शीर्षकबाट अर्जुन दुलाल ज्यूले रचना पठाउनु भएको छ र हामीले यो चाहेका होइनौँ कि उहाँहरू रचना पठाउनुहुन्छ, हामीले छनौट गर्नेछौँ अनि मैले वाचन गर्नु परोस् भनेर मैले पनि चाहेको होइन र आयोजक कमिटीले पनि चाहेको होइन, तर बाध्यात्मक अवस्था हुनसक्छ, स्वीकार्नुहोस्। नेपाल यो स्वर्ग हो, शार्दुल विक्रीडित छन्दमा छ। नेपाली जगका सुसंस्कृति अझै चम्किरहेछन् यहाँ, जन्मे बुद्ध यहीँ बढिकन अहो सतमार्गको खोजमा, के बोल्छौ अब हे महान जन हो, होच्याउँदै देश यो पल्टाउ इतिहास बुझ्न सहजै, नेपाल यो स्वर्ग हो, पल्टाउ इतिहास बुझ्न सहजै, नेपाल यो स्वर्ग हो। बगचिन्ती सरिता पवित्र तटमा डुल्दै गरी सलबल नाच्दैछन् मन यो नपुगिकन त्यो तानसेनमा छमछमा, स्वर्गैमा पनि लौ सुशान्त सबका सस्तो त कुन लोक थियो, स्वर्गैमा पनि लौ सुशान्त सबको, यस्तो त कुन लोक थियो, इन्द्रैले पनि के क्याइन गर्थे, नेपाल यो स्वर्ग हो। गुम्बा मन्दिर चर्च छन् सब यहाँ, सुधर्मका देवल, विश्वैको मन खिच्न सक्दछ धनी नेपालले केवल। रोपौँ फुल विकासका लहरमा, यो देश चम्काउँदै, रोपौँ फुल विकासका लहरमा, यो देश चम्काउँदै, फाल्गु नन्द र बुद्धका जनकका सत्कर्म फैलाउँदै, ती पासाङ बलभद्र अंशुअरनी रामा र शङ्ख्वाधर जुट्ने हुन् सब ती बनाउन भने नेपाल यो सुन्दर। लुट्ने ती सब नै यहाँ गरिब हुन्, अस्तित्व नेपालको तिम्रै त्यो ममता अमूल्य छ ममा, नेपाल यो स्वर्ग हो। तिम्रै त्यो ममता अमूल्य छ ममा, नेपाल यो स्वर्ग हो। कोदो फापर धान जौ सब यहाँ, खानै त लौ टन्न छ, यो राज्य बलियो भयो यदि भने नेपाल सम्पन्न छ। यो राज्य बलियो भयो यदि भने नेपाल सम्पन्न छ। सिक्ने छन् शुभ कर्म बालक सबै, नभइदिए युद्ध त्यो, जागौँ गर्न विकास लौ सबजना, नेपाल यो स्वर्ग हो। आमाकै मनमा म देख्दछु सधैँ, अगाध छन् प्यार ती, जन्मन्छन् सय अप्सरा यही, छक्याउने इन्द्रनी। जन्मन्छन् सय अप्सराहरू यही, छक्याउने इन्द्रनी। खानी नै छ यहाँ सबै जगतका शान्ति र सौन्दर्यको, खानी नै छ यहाँ सबै जगतका शान्ति र सौन्दर्यको, सेताम्य हिमशैलको छ धरती, नेपाल यो स्वर्ग हो। सेताम्य हिमशैलको छ धरती, नेपाल यो स्वर्ग हो। धन्यवाद।
मेरो जर्जर घरको अपाङ्ग धुरीबाट, मेरो जर्जर घरको अपाङ्ग धुरीबाट सूर्यको प्रथम किरण प्रवेश गर्नु अगावै मेरी आमा जब चिसो चुल्हो सल्काउन खोज्छिन्, तर बल्दैन कुनै दरिद्रताको भोको आगो। जब मेरो बुढाबा ख्वाक्का ख्वाक्का खोक्छन्, दमग्रस्त खाटबाट ओर्लेर अभागी, दमग्रस्त खाटबाट ओर्लेर भागी जाँदैन समस्याको भयानक विकार, समस्याको भयानक विकार फर्केर आउँदैन आश्वासनको बीज छरेर गर्धनमा फुल उनेको सत्ताधारी मान्छे। जब मेरा साना बहिनीहरू अक्षरमा स्वर र व्यञ्जन वर्ण सिक्न सहरका इन्द्रेणी सपनाहरू डोकाभरि बोकेर वनपाखातिर लाग्छन् र चढेर सप्तरङ्गी सपनाहरूको सोपान रङ्गी बिरङ्गी पुतली बनेर फरफराउँदै डम्म टुवालोले ढाकिएको आकाशमा गन्तव्यविहीन भएर फरफर फरफर उड्छन् दूर क्षितिजमा। गन्तव्यविहीन भएर फरफर फरफर उड्छन् दूर क्षितिजमा। जीवनको लय सुसाउने कुनै र सङ्गीत गुन्जँदैन। सपनाको फुल फुल्ने फुलबारी, सपनाको फुल फुल्ने फुलबारी पुर्याउन कुनै भमरा भेटिँदैनन्। जब मेरा कलिला भाइहरू भविष्यको मानचित्र कोर्न उमेरमा अभावको भ्वाङहरू पूर्णलाई समयको कष्टप्रद म्याराथन दौडन्छन्, समयको कष्टप्रद म्याराथन दौडन्छन् र विजयको उत्साहमा उचालिएर अन्तिम रेखासम्म पुग्छन्। तर जितिदिन्छ, तर जितिदिन्छ सम्भ्रान्त धावकले र भाइहरू सडकमा पछारिन्छन्। जब साउन उर्लन्छ, जब साउन उर्लन्छ र मेरो घर जलमग्न बन्छ, जब दशाले भारी कस्छ र प्रकोप मेरो घरभित्र पस्छ, जब हुन्डरी आगो लिएर आउँछ र मेरो घर खरानी बनाउँछ, जब अभावको हाहाकार बौरिन्छ, जब अभावको हाहाकार बौरिन्छ र मेरो भाग्यमाथि विपत्तिको बन्दुक तेर्साउँछ, किन वित्तीय संस्थाको बिल्ला भिरेको मान्छे, किन वित्तीय संस्थाको बिल्ला भिरेको मान्छे ढोकामा उभिँदा मेरो बाको श्वास अड्किन्छ, किन छलङ्गेको थालमा, किन छलङ्गेको थालमा ढिँडो सेलाएको बेला किन आकाश गर्जन्छ, किन चट्याङ पर्छ र वज्र उफ्रेर किन मेरै घरको भित्तोलाई फोड्छ, किन? एउटा प्वाल टालिएको पुरानो झोला छ, एउटा प्वाल टालिएको पुरानो झोला छ मसँग र त्यो झोलाभित्र अलिकति विवशता रहेको सानो पोको छ, अलिकति विवशता रहेको सानो पोको छ, अलिकति भविष्यको रूपमा उम्रन लागेको स्वप्निल पुलिन्दा, अलिकति प्रेम मुछीको रुमालमा आमाको आँसु छ, अलिकति प्रेम मुछिएको रुमालमा आमाको आँसु छ, अलिकति भोक टार्नलाई बाले उबारेको भागमा आशाको सीताहरू छ, अलिकति भाइ बहिनीको भविष्यको बाटो निर्धारण गरिदिन सपनाको सादा कागज र कलम छ, अलिकति भाइ बहिनीहरूको भविष्यको बाटो निर्धारण गरिदिन सपनाको सादा कागज र कलम छ। म यति बेला त्यही थोत्रो झोला बोकेर, म यति बेला त्यही थोत्रो झोला बोकेर विमान चढ्दैछु। छिट्टै विमान आकाशमा उड्दैछ र मेरो उडानको गन्तव्य मरुभूमि बन्दैछ। केही बेरपछि त्यही मरुभूमिमा मेरो प्रथम पाइला टेकिएको हुनेछ, त्यही मरुभूमिमा मेरो प्रथम पाइला टेकिएको हुनेछ। धन्यवाद।
कविताको शीर्षक छ शासक ईश्वरहरू। जीवनको हाँगाबाट यौवनको पत्ता चुडाएर समयलाई पस्याउँदै पसे केही भुस्या आत्माहरू। जीवनको हाँगाबाट यौवनको पत्ता चुडाएर समयलाई पछ्याउँदै पसे केही भुस्या आत्माहरू। ईश्वर मरेको सहरतिर मानौ त्यो सहर मेरो मस्तिष्कको मसानघाट हो। कहीँ कतै हतारमा निस्किएको यात्री झैँ निस्किन्छन् ईश्वरहरू विश्वासको यज्ञ कुण्डबाट। मलाई सोध्न मन छ, मलाई सोध्न मन छ, रङ्गहीन क्यानभासको छाती चिरेर प्रार्थनाको दलिनमा गोडा टेक्नेहरूलाई। मलाई सोध्न मन छ, रङ्गहीन क्यानभासको छाती चिरेर प्रार्थनाको दलिनमा गोडा टेक्नेहरूलाई, महाशय तपाईँको आस्थाले कुन सभ्यताको वकालत गर्दैछ? जबकि हजारौँ प्रार्थनाका मैनबत्तीहरू चर्चतिर, अनेकौँ दियाला बनेर बलेका तेलहरू गुम्बातिर, कैयौँ अमृत सरह दुधहरू मन्दिरतिर, अनेकौँ थान कपडाहरू मस्जिदतिर। महाशय, के आस्थाको रित्तो भकारी भरिन्छ त ईश्वरको झोलीमा? महाशय, के आस्थाको रित्तो भकारी भरिन्छ त ईश्वरको झोलीमा? जबकि वैशाली जुनको एक टुक्रा कुनै ल्याम्प पोस्टको ठिक अगाडि पोखिँदा लम्पसार सहरको बन्द कोठामा थुनिएको ईश्वरले देख्न सक्दैन। झुपडीको अन्धकार जो त्यही चर्चमा बलेको मैन, झुपडीको अन्धकार जो त्यही चर्चमा बलेको मैन उज्यालो मधुर आँखा बन्न सक्थ्यो, बुझ्न सक्दैन भोकको स्वाद जो त्यही गुम्बामा बलेको तेल भुट्दैन बालकको चित्कार, सुन्न सक्दैन बालकको चित्कार जो त्यही मन्दिरतिर कैयौँ लिटर दुधहरू एक छेउबाट पोखिएको निहाल्न सक्दैन। लाचार वस्त्रविहीन उदाङ्गो शरीर जो त्यही मस्जिदतिर अनेकौँ थान कपडाहरूले छेक्न सक्थ्यो विवशताको लाचारपन। ईश्वरले कहिले हेरेन आफ्नो कुरूप अनुहार, ईश्वरले कहिले हेरेन आफ्नो कुरूप अनुहार, आज सहर पसेर बनाइरहेछ आफू जस्तै हजारौँ कुरूप चित्र। जो धर्मनिरपेक्षको पुजारी बनी देखाइरहेछ वात्सल्यको पच्चापमा खुइलिएको सपनाहरू। ईश्वरकै नाममा त निस्किएको हो, ईश्वरकै नाममा त निस्किएको हो बाइबल, पुराण, त्रिपिटक, कुरान, अनेकौं धर्म ग्रन्थहरू, तर ईश्वर कहिले पनि निस्किएन। निस्किए त लाचारिताको ओठहरूमा, निस्किए त लाचारिताको ओठहरूमा, आस्थाको खोक्रो आलिङ्गनहरूमा हो। ईश्वरहरू शासक भएकै कारण हो, ईश्वरहरू शासक भएकै कारण यहाँ भ्रमको पर्दामा च्यापिएको विश्वासको पुरानो युग असीमित भूगोल नाघेर अर्को शताब्दीको आरम्भ हुँदैन। भुलेर सभ्यताको आयामहरू यहाँ आफ्नै संस्कृतिको आँगनीमा, भुलेर सभ्यताको आयामहरू यहाँ आफ्नै संस्कृतिको आँगनीमा देखाइन्छ मानवताको नाङ्गो नाच। मानवता कहिले पनि सभ्यता मेटिनको लागि हुँदैन। यहाँ धर्मको नाम गरेर ईश्वरको पाउमा चढाइन्छ फुलहरूको लास। यहाँ धर्मको नाम गरेर ईश्वरको पाउमा चढाइन्छ फुलहरूको लास। फुल कहिले पनि चुडिन फुल्दैन। आखिर ईश्वर हुनु भनेको त शासक बन्नु न हो। महाशय, यी सबै सबै कुराहरूबाट विज्ञ भएर पनि यदि मान्छेहरू मान्छे बन्न सक्दैनन् भने कुनै दिन ईश्वरहरू राक्षस बन्नेछन्। हस्, धन्यवाद।
मेरो कविता यसरी अगाडि बढ्छन्। आमा, तिम्रो समीप छोडेको रातदेखि अहिलेसम्म प्रत्येक रातको सपनाहरूमा तिमी बाहेक कमै देख्छु अरू। आमा, तिम्रो समीप छोडेको रातदेखि अहिलेसम्म प्रत्येक रातको सपनाहरूमा तिमी बाहेक कमै देख्छु अरू। ती सपनाहरूमा सयौँ गुनासो पोखिरहन्छौ, ती सपनाहरूमा सयौँ गुनासो पोखिरहन्छौ, जस्तै पालम ख्याली सेलो हुर्रा डेउडा कौडा अन्यलमा छन् रे, झन् साइमा भाका चण्डीसिली मेरो अभावमा त खल्लो भोरे। पालम ख्याली सेलो हुर्रा डेउडा कौडा अन्यलमा छन् रे, झन् मेरो अभावमा, झन् साइमा भाका चण्डीसिली मेरो अभावमा खल्लो भरे। विदेश गएन छोरा धन कमाएन भने पुरपुरोमा हात राखिराख्छौ रे। साँच्ची पल्लो घरे साउ र क्याप्टेन बा लिलामको तयारी गर्दैछन् रे। साँच्ची पल्लो घरे साउ र क्याप्टेन बा लिलामको तयारी गर्दैछन् रे। नभए यो थोत्रो मानस पटलमा घोत्रो बजार्ने योजना पनि बनाउँदैछन् रे। अन्त्यमा म अभागी बनेर सधैँ सधैँ हराउँछु मेरो सपनाबाट। अन्त्यमा म अभागी भनेर सधैँ सधैँ हराउँछु मेरो सपनाबाट। आमा, तिम्रो प्रत्येक इच्छा चाहनाहरूको मुना अनि कोपिलामै विभत्स हत्या भइरहेको देख्न नसकेर, अधुरो अपुरो र अभावको ज्वालामा टेक्न नसकेर कागको हुलमा बकुल्ला जस्तै हेच्छा कुपा म तिम्रै आवाज र सपना बोकेर तिम्रो प्रत्येक अङ्ग काटी अर्कै आमाको शरीरमा प्रत्यारोपण गर्ने पीडक र बाको शिर काटेर विजय उत्सव मनाउनेहरूको मूल खोज्दैछु। आमा, तिम्रो प्रत्येक इच्छा चाहनाहरूको मुना अनि कोपिलामै विभत्स हत्या भइरहेको देख्न नसकेर अधुरो र अपुरो, अधुरो अपुरो र अभावको ज्वालामा टेक्न नसकेर कागको हुलमा बकुला जस्तै हेच्छा कुपा म तिम्रै आवाज र सपना बोकेर प्रत्येक अङ्ग काटी अर्कै आमाको शरीरमा प्रत्यारोपण गर्ने पीडक र बाको शिर काटेर विजय उत्सव मनाउनेहरूको मूल खोज्दैछु। व्यस्त सहरको धुलो धुवा र कोलाहलसँगै धड्किने मुटु अनि बाँच्ने सङ्घर्षरत ती फोक्सोको कथा निहाल्दैछु। र व्यस्त सहरको धुलो धुवा र कोलाहलसँगै धड्किने मुटु अनि बाँच्ने सङ्घर्ष र ती फोक्सोको कथा निहाल्दैछु। क्षणभरमै क्षितिज पारी हराउने जेट विमान, फलफुल तरकारी, पानीपुरी चटपटेको व्यथा निहाल्दैछु। चिल्लो कार र थोत्रो साइकल र चिल्लो कारको दूरी नाप्दैछु। ट्याम्किया मैयुङ, जयजुम हतुवागढी र तिम्रो कसम आमा, यो मान्छे नै मान्छेको बस्तीमा एक्लो म हेच्चाकुपा शान्ति आऊ शान्ति आऊ जप्दैछु। धन्यवाद।
मेरो कविताको शीर्षक छ कफनमा फिरेको देश। आफ्नै माइतीको च्यानमाथि सुतेर, आफ्नै माइतीको च्यानमाथि सुतेर हृदयका करकराहरू सम्हाल्दै सधैँ बर्खान्ते हिउँले निरोजर भिजिरहेको शरीर पग्लदै पग्लदै आँसुको समुद्र बनाएर वेदनाको सुस्केरा लगाउँदै बग्दै जाँदा बग्दै जाँदा पहाडको छाँगाबाट हाम फालेर चिच्याउँछ त्यो पहराले उसको अस्मिता लुटेको होइन। रातै हुन्छ आँखाको पोखरी, त्यहाँ कसैको सिन्दुर धोएको हुनुपर्छ। छातीका छालहरू फुटाउँदै बगरमा सलबलाएका मलामीसँग सोध्छ, खै त मेरो देश। बनै गन्काएर बनै गन्काएर छम छम नाच्ने डाफे मुनाल, बनै गन्काएर छम छम नाच्ने डाफे मुनाल, भोको पेटलाई श्रद्धाञ्जली दिन हो कि एउटा हरियो राहदानीमा, एउटा हरियो राहदानीमा यो हरियो विशाल पहाड बन्दकी राखेर तकदिर कोर्न गएका छन् बगरमा। त्यहाँ पुग्दैछन् उनीहरू, त्यहाँ पुग्दैछन् उनीहरू, बुढो चुरेको पुरानो दमको व्यथा, फाटिला मधेसका कुहिएको पाठेघर उचाल्दैछन् कठिनले, उचाल्दैछन् कठिनले, थाम्दैछन् एउटा इतिहास बोकेको राजधानी। यिनीहरूलाई देखेर, यिनीहरूलाई देखेर खित्का छोड्ने ऊँटहरू, यिनीहरूलाई देखेर खित्का छोड्ने ऊँटहरू डस्न पनि दया गर्ने गोमन धामन र खजुराहरू सोध्दैछन्, खै त तिम्रो देश। क्षितिज पारी निहाल्दै, क्षितिज पारी निहाल्दै टह टह आँसु बनाएर फेरि उनीहरू नि सोध्दैछन्, खै त मेरो देश। जति पोले पनि चिसै हुने, जति पोले पनि चिसै हुने टाउका माथिको न्याय गामले न्यायको ढोका पनि बन्द गरेपछि, न्यायको ढोका पनि बन्द गरेपछि उर्लन्छन् अलिना सपनाहरू। झलझली छ सिस्ने खोलाले सिस्नो लुचिरहेको, अक्करे वीरले अन्डाबाटै नकोरेलेको भ्रूणको हत्या गरिरहेको, माइती खोज्दै माइती खोज्दै हातभरि माला बोकेर गइरहेका सप्तकोशी सप्तगण्डकीलाई सपनाको ताजमहल पहिलाएर वेश्यालयमा भित्राएको एउटा सानो देशलाई चन्द्र र सूर्य अङ्कित झन्डा उडाएर न जय देश थियो न हरे राम सीताराम थियो। गुन्जिरहेछ इन्कलाब जिन्दाबाद मुर्दाबाद। गरिब नै गरिब नै अभिशाप ठहरिएका गरिब देशद्रोहीहरू अझै सोध्दैछन्, खै त मेरो देश। उसका बाबुको कलेजोमा, उसका बाबुको कलेजोमा कोरिएको तप तप रगत चुँदै गरेको एउटा तमसुक बोकेर अजिङ्गरे जिब्रो पड्काउँदै कहिले पुग्छ तिथि कहिले पुग्छ मिति। बुद्ध जन्मिएको लुम्बिनीमा कोरो बारिँदैछ, माटो पनि भेटिँदैन बुद्धको, माटो पनि भेटिँदैन, ढिकुरो उठाउनु छ बुद्धको आसनमा, मलामीहरू छैनन् यहाँ। रुँदै रुँदै आउँदैछन् हरेक सुस्ता र लुपुलेखहरू, उनीहरूको दाह संस्कार गर्नुपर्नेछ। जाँदैछन् वायु सेवाका जहाजहरू, जाँदैछन् वायु सेवाका जहाजहरू, आउँदैछन् वायु सेवाका जहाजहरू। एयरपोर्टमा खैके उत्सव छ कुनी, सपना लिएर आएको छोरोलाई भेट्न गएकी आमा, सपना लिएर आएको छोरोलाई भेट्न गएकी आमा, सप्तरङ्गी टीका थाप्न आएको आफ्नो माइतीलाई भेट्न गएकी चेली, साउको तमासुक च्यात्न आउँदै गरेको छोरोलाई भेट्न गएका बुढा बा आकाशतिर आकाशले हेर्दै डाक्को छोडिरहेछन्, तापनि मौन धारणमा छन् मेरी आमा। सहन्न आमा सहँदै सहन्न, सहन्न आमा सहँदै सहन्न, भन आमा भन, खै मेरो देश कहाँ छ? आमाले अन्तिम वाक्य बोलिन्, आमाले अन्तिम वाक्य बोलिन्, छोरी तिम्रो देश त अहिले कफनमा फिर्दैछ। धन्यवाद।
कविताको शीर्षक छ मौन प्रश्न। कविता यसरी सुरु हुन्छ। कविता यसरी सुरु हुन्छ। भर्खरै सफल भएको छ बाध्यता मृत्युको हाँगामा झुन्डाउन एक सुस्केरा जिन्दगी। उसरी नै सफल भएको छ एक जोडी आँखा परेलीमा झुन्डाउन केही थोपा पीडा। के ऊ यसरी आफूलाई झुन्डाउन सक्ला अस्तित्वको लहरामा? ऊ अर्थात् देशप्रेमी। उसलाई भत्काउँदा छातीमा भेटिनु पर्थ्यो पुर्खाहरूका गौरवशाली छातीहरू, हातमा हुनुपर्थ्यो आमाहरूका न्याना र प्रेरणादायी हातहरू, र पनि सकेको हुनुपर्थ्यो मस्तिष्कमा भविष्य हिँड्ने बाटाहरू। अह, त्यस्तो केही भेटिएन। बरु उसप्रति भेटिए इतिहासका भग्न अवशेष खण्डरहरू, जसप्रति जतनका साथ राखिएका छन् देशले गुमाएका भूगोल र मदन भण्डारीहरू, देशले प्रतिबन्ध लगाएका गीत र कविताहरू, ब्रातकी निर्मला र न्यायहरू।
जहिले उसको छातीमा निर्धक्क ठडिएको हुन्थ्यो नहोचिने स्वाभिमानको सगरमाथा, जहिले उसको जिगरमा बलिरहेको हुन्थ्यो ननिम्ने हिम्मतको दियो, तर आज त्यो स्वाभिमानको सगरमाथा ढलेको छ र थिचिएर मरेका छन् सपनाका कलिला दुबोहरू। भर्खरै निभेको छ हिम्मतको एउटै दियो र अन्धकारमय भएका छन् उत्स्फूर्तका हजारौँ लाखौँ आशले छाएका झुपटीहरू। ऊ अर्थात् जिन्दगी नामको चराले छाडेर गएको रुख र गोठ, ऊ अर्थात् बगैँचाभन्दा करोडौँ माइल टाढा कुनै भिरमा फुल्न नचाहेरै फुलिरहेको फुलको सुगन्ध, अर्थात् बाँच्ने नाममा मरिरहेको र मर्ने नाममा बाँचिरहेको अत्यन्त सिकिस्त बुढो बिरामी। कदापि उत्स्फूर्त दन्किएको छैन क्रान्तिको मुस्लो, उन्मुक्त छैन पिजडाभित्रको स्वतन्त्रता। हाँस्नु वर्जित झै छ, बाँच्नु व्यर्थ झै छ। प्रश्न उठ्नेछ, जरुर उठ्नेछ, प्रश्न उठ्नेछ, जरुर उठ्नेछ। के ऊ अब आफूलाई झुन्डाउला? के ऊ अब आफूलाई झुन्डाउला? जरुर झुन्डिनेछ देशप्रेमी एक दिन मृत्युको हाँगामा, तर झुन्डिने छैन उत्स्फूर्तको देशप्रेम। धन्यवाद।